बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
सभाका सभाध्यक्ष महोदय, हाम्रो आदरणीय दिदी आमा जे जे भन्ने नाता लाए पनि हाम्रो सबभन्दा वरिष्ठ हुनुहुन्छ उहाँ। र त्यसपछि आजका केन्द्रबिन्दु यस सभाका प्रमुख अतिथि भनौँ अथवा एनआरएन एनसिसी युएसएका अध्यक्षका उम्मेदवार आदरणीय डाक्टर केशव पौडेलज्यू र यो कार्यक्रमका आयोजक हाम्रो बानाका पूर्व सभापति अध्यक्ष रविनाजी र यहाँ अगाडि सबै वरिष्ठहरू, सबै तपाईँहरू अतिथिज्यूहरूलाई म एकमुष्टमा भन्छु। र अनि दुईजनालाई चाहिँ छुटाउन मिल्दैन किनकि उहाँहरू यो सँग आबद्ध हुनुहुन्छ। हाम्रो मोहन थापा उपाध्यक्षको उम्मेदवार र हेमिका भण्डारी अर्को उपाध्यक्षको उम्मेदवार, र फेरि अझ रेग्मीजी रिसाउनुहुन्छ होला, रेग्मीजी सदस्यको उम्मेदवार पनि हुनुहुन्छ, उहाँलाई पनि म सम्बोधन गर्न चाहन्छु। र शुभकामना तपाईँहरू सबैलाई र विशेष शुभकामना म दिन चाहन्छु डाक्टर पौडेललाई, किनकि उहाँको नेतृत्वमा मलाई विश्वास कता कता लागेको छ। किनभनेदेखि चाहिँ उहाँको जुन पेसा छ त्यो पेसासँग आबद्ध भएर मैले चाहिँ त्यो भन्न खोजेको होइन, तर उहाँको कमिटमेन्ट र उहाँले जुन चाहिँ योजनाहरू अथवा उहाँका जुन चाहिँ मैले पढेको छु उहाँका योजनाहरू जुन चाहिँ उहाँको चाहिँ घोषणापत्र छ, ती कुराहरूलाई हामी सबैको सहयोगमा, उहाँ एक्लैले गर्ने पनि होइन, हामी सबैको सहयोगमा, हामी सम्पूर्ण एनआरएनका सदस्यहरूको सहयोगमा र उहाँको कार्यकाललाई हामीले चाहिँ एनआरएनको नयाँ चाहिँ पिँढीमा लैजानुहुन्छ भन्ने विश्वासका साथ हामीले चाहिँ उहाँलाई विश्वास पनि गरेका छौँ। र त्यसै गरी रविनाजीको चाहिँ व्यक्तित्व तपाईँ हाम्रो अगाडि लुकेको छैन। उहाँले बानालाई एउटा नयाँ उचाइमा लिनुभएकै हो। एउटा नारी भएर पनि हामी सबैलाई समेटेर उहाँले चाहिँ आफ्नो कार्यकाल राम्रै तरिकाले चाहिँ निभाउनु भएको हो। त्यसमा हामी सबैलाई हाम्रो हृदयमा ताजा स्मरण छ। त्यसै गरी मोहनजीलाई तपाईँले सबैले चिन्नुभएकै छ। उहाँहरू पनि उहाँले चाहिँ बानामा चाहिँ संस्थापक भएर काम गर्नुभएको छ। हेमिका दिदी हाम्रो आदरणीय दिदी हुनुहुन्छ, उहाँ पनि एउटा सज्जन व्यक्तित्व, सुशील व्यक्तित्व हाम्रो अगाडि हामी सबैसँग भिज्नु भएको र हाम्रा सबै दुःखहरूमा हामीलाई साथ दिनुभएको हुनुहुन्छ उहाँ पनि। त्यसै गरी रेग्मीजी, हामी सबैजनाले हाम्रो मेरिल्यान्डबाट हाम्रो अरू उम्मेदवारहरू जतिजना सबैजनालाई हामीले चाहिँ चिनेकै छौँ। म सबैलाई शुभकामना दिन चाहन्छु। र यहाँ चाहिँ मैले सानो भन्नुपर्दाखेरि चाहिँ अघि चाहिँ राष्ट्रिय गीतहरू बजे। मैले अस्ति पनि एउटा चाहिँ कार्यक्रममा बोल्न दिएको थिएन, लास्टमा माइक खोसेर बोलेको थिएँ, त्यहाँ पनि मैले भनेको थिएँ। मलाई फिलिङ के भयो भनेदेखि चाहिँ नेपाली जब राष्ट्रिय धुन बज्यो मलाई कस्तो फिल भयो भनेदेखि तपाईँको दुइटै धुन बजिसकेपछि बिहा गरेर आएको छोरीलाई माइती देशको केही चाहिनु हुन्छ नि, त्यो नेपाली राष्ट्रिय गीत बज्दाखेरि आफ्नो माइती देश एउटा किसिमको त्यो किसिमको फिलिङ मलाई आयो। जब अमेरिकन नेसनल धुन बज्दाखेरि मलाई चाहिँ फेरि तपाईँहरू हाँस्नु होला, मलाई पोइलीको जस्तो आयो, हेर्नुहोस्, त्यस्तो किसिमको भावनामा म आयो। त्यसैले हामी यस्तो अवस्थामा छौँ जहाँ चाहिँ हाम्रो फर्स्ट जेनेरेसन हामी स्ट्रगलिङ एकदमै सङ्घर्षमय यस्तो यो देशमा हामी गरिरहेका छौँ। साथसाथै हाम्रो मातृभूमि पनि दिनहुँ निरन्तर गिर्दो अवस्थामा, आर्थिक रूपमा, सामाजिक रूपमा, सम्पूर्ण रूपमा धरातलमा भाँसिँदै गएको अवस्था छ। यस्तो बेलामा चाहिँ यो देशमा जुन चाहिँ संसारलाई लिडिङ गरिरहेको देश छ, त्यो देशमा हामी बसेका छौँ। टेक्नोलोजी भन्नुहोस् अनि अन्य विकासका कुराहरू भन्नुहोस्, यी सम्पूर्ण कुराहरूमा हामीले आफ्नो मातृभूमिलाई, आफ्नो चाहिँ त्यो देशलाई हामी केही गर्न अवश्य पनि सक्छौँ र त्यस्ता चाहिँ एजेन्डाहरू, त्यस्ता किसिमका कुराहरूमा हामी धेरै कुराहरू गर्न सक्छौँ भन्ने हामीले चाहिँ विश्वास लिनुपर्दछ। र हामी सबैको, हामी उम्मेदवार बनाउँ नबनाउँ अथवा चाहिँ हामी चाहिँ लडौँ नलडौँ, तर हामी लड्नेहरूलाई चाहिँ जसले चाहिँ उम्मेदवारी दिइराख्नुपर्छ उहाँहरूलाई विजय पश्चात जुन पनि टिम बन्नेछ हामी सबैको समभाव सहयोग, हाम्रो सद्भाव सहयोग हामी चाहिँ गर्नेछौँ।
भन्ने म प्रण पनि गर्दछु मेरो व्यक्तिगत तर्फबाट।
एनआरएनए एनसिसी युएसए को इलेक्सनमा अध्यक्ष पदका उम्मेदवार डाक्टर केशव पौडेलज्यू, वरिष्ठ उपाध्यक्षको उम्मेदवार रबिना थापा अनि अर्को भाइस प्रेसिडेन्टको उम्मेदवार हाम्रो भाइ मोहन थापा, यहाँहरू अनि उपस्थित सबै विद्वतगण, समाजसेवीहरू। म अब धेरै यो भाषण शासन गर्न जान्दिनँ कि यो पहिलेदेखि जागिर सागिर खाएर हिँड्यो, अनि त्यसपछि चाहिँ यहाँ पनि त्यस्तै भयो। खासै चाहिँ नि यो भाषण गर्नेतिर चाहिँ त्यति भएन। तर भन्नुपर्ने कुरा यहाँ के छ भनेदेखि मैले देखेको यो अब डाक्टर केशव पौडेल र चाहिँ नि रबिना थापाको चाहिँ नि मतलब उम्मेदवारीलाई हामीले किन इन्डोर्स गर्नुपर्छ भने डाक्टर केशव पौडेलको चाहिँ नि उहाँको चाहिँ प्रोफेसनल ब्याकग्राउन्ड त यहाँहरू सबैलाई थाहै होला। विगतको 2 वर्षमा उहाँ चाहिँ पेसाले पहिला चाहिँ नि डाक्टर हुनुहुन्छ, चिकित्सक, मेडिकल डाक्टर, अनि एमबिए गर्नुभयो। एमबिए गरेर 2 वर्षमा उहाँले आफ्नो नेतृत्व क्षमता यसरी देखाउन सक्नुभयो कि उहाँ चाहिँ अहिले अब एउटा रिजनल भनौँ न एउटा हस्पिटल सिस्टमको चाहिँ एउटा रिजनल सिस्टमको चाहिँ नि डाइरेक्टर हुने स्थितिमा हुनुहुन्छ। 2 वर्षमा अमेरिकाको त्यस्तो कम्प्लिकेटेड भनौँ न एउटा मेडिकल सिस्टमलाई चाहिँ नि नेतृत्व दिन सक्ने गरेर कत्याइएको व्यक्ति भन्नुको मतलब हामीले चाहिँ नि उहाँको म्यानेजमेन्टको चाहिँ नि मतलब अब क्यापाबिलिटी हामीले त्यसैबाट अनुमान लगाउन सक्छौँ। र अब यो संस्थाहरूलाई हाँक्ने कुरामा के हुन्छ भनेदेखि चाहिँ नि मिसन, अब एउटा भिजन दिन सक्न पर्यो, त्यो भिजन अनुसारको मिसन हुन पर्यो, अनि त्यस अनुसारका चाहिँ नि टार्गेटहरू चाहिँ नि सेट गर्न पर्यो र चाहिँ नि एक्सनहरू चाहिँ नि त्यहीतर्फ चाहिँ नि जान पर्यो। अब त्यो किसिमको चाहिँ नि एउटा तरिकाले चाहिँ नि नेतृत्व दिन सक्ने मान्छेले मात्रै संस्थालाई माथि पुर्याउन सक्ने हुन्छ। अनि यी सबै गुण चाहिँ मैले डाक्टर केशव पौडेलमा देख्छु। अर्को कुरा उहाँको व्यक्तित्वको शालीनताबाट त प्रभावित नहुने मान्छेहरू एकदमै कमै होला। It's so simple. अब उहाँसँगको चाहिँ नि मतलब एकै पटकको भेटघाटमै मान्छेहरू चाहिँ नि एकदमै प्रभावित हुने अनि उहाँको चाहिँ नि मतलब सिम्प्लिसिटी, त्यसले पनि अर्को भनौँ न एउटा नेतृत्वको चाहिँ नि सिम्प्लिसिटी भने ठुलो कुरा हो, त्यो अर्गनाइजेसनलाई चाहिँ नि अलिकति प्रभावकारी बनाउनलाई। अब रबिना थापाको चाहिँ नि के छ भने ठ्याक्क कम्प्लिमेन्टारिटी छ त्यो उहाँको चाहिँ नि मतलब रबिना थापाको चाहिँ नि गुणहरूमा। She is very hard working, असाध्यै मेहनत गर्न सक्ने मान्छे। हामीलाई थाहा नै छ बानामा चाहिँ नि मतलब नेतृत्व दिँदाखेरि बानालाई चाहिँ नि कुन स्टेजमा चाहिँ नि अब रबिनाले पुर्याउनु भयो। अब बानाका तर्फबाट कति कुराहरू कामहरू भए, अब त्यसपछि चाहिँ नि उहाँको चाहिँ नि समाजसेवामा भएको चाहिँ नि इन्भल्भमेन्ट त्यत्तिकै छ। अब वृद्ध आश्रमदेखि लिएर अब तपाईँको चाहिँ नि उहाँ मैले अब एक दिन चाहिँ यहाँ आइरहेको थिएँ, त्यो हाइटीको चाहिँ नि के अरे मतलब भूकम्प पीडितहरू उनीहरूलाई चाहिँ नि सहयोग दिने कुरामा चाहिँ she was there in the field, एकदम डोनेसन उठाउनलाई हो। त्यस कारण चाहिँ नि अब उहाँको त्यो एकदम त्यो के अरे हार्डवर्किङ र चाहिँ नि मिसन ओरिएन्टेड चाहिँ नि उहाँको जुन प्रवृत्ति छ त्यो चाहिँ ठ्याक्क अब डाक्टर केशवको चाहिँ नि भिजन चाहिँ नि दिन सक्ने र लिडरसिप लान सक्नेसँग चाहिँ ठ्याक्क कम्प्लिमेन्टारिटी चाहिँ नि छ त्यहाँ। त्यसकारण मैले देख्छु उहाँहरूको चाहिँ नि टिम एकदम अब भनौँ न हामीले चाहिँ नि अहिलेको एनआरएनए एनसिसीको लागि चाहिँ नि उहाँहरूको टिम is perfect team मैले देखेको। त्यस्तै हाम्रो भाइ मोहन थापा पनि, अब हामी यहाँ बाल्टिमोरमा बस्ने मान्छेहरूलाई चाहिँ नि मोहन थापाले के गरेको के नगरेको भनेर मैले यहाँ भनिरहनु पर्ने जरुरी नै छैन। अब सबै मान्छेहरूलाई सरसहयोग गर्ने, समाजसेवी जसलाई पर्दा पनि अगाडि आउने, त्यो गरेर चाहिँ नि उहाँले आफ्नो चाहिँ नि मतलब सहयोगी र एउटा चाहिँ नि समाजसेवीको रूपमा चाहिँ आफ्नै छवि बनाइसक्नु भएको छ। अनि उहाँलाई पनि म इन्डोर्स गर्न चाहन्छु। यति भन्दै उहाँहरू तिनैजनालाई चाहिँ मेरो एकदम धेरै धेरै शुभकामना छ र यहाँहरू चाहिँ नि नेतृत्वमा आएर यो संस्थालाई चाहिँ नि अगाडि बढाएको देख्न पाऊँ भन्ने चाहिँ नि हाम्रो शुभकामना छ। धन्यवाद।
सभापति, महिला तथा सज्जनवृन्द, मैले त पहिला पनि भन्ने गरेको छु, यो आसन ग्रहण र भाषण ग्रहणका कामहरूलाई कम गरेर धेरै छिटोभन्दा छिटो काम गर्न सकियो भने त्यो नै हाम्रो सबभन्दा ठुलो उपलब्धि हुन्छ भनेर त्यसको पक्षमा बोल्ने बानी परेको छु। कतिपय कुराहरू अरूलाई भने सुन्दा चाहिँ रमाइलो लाग्छ, आफूलाई भने चाहिँ नरमाइलो लाग्न सक्छ।
यही कार्यक्रममा सहभागी हुनुभएका मानिसहरू अनि दर्शक दीर्घामा मात्र बसेर अरू कार्यक्रमलाई आयोजकहरूलाई भन्यो भने चाहिँ रमाइलो लाग्छ, तर आफैलाई सुन्नुपर्दा अलिक नमिठो पनि लाग्न सक्छ। तर नमिठै भए पनि कुरा सही गर्नु पर्दछ भन्ने मानसिकता पालेको छु जीवनको पछिल्लो चरणमा। त्यस कारणले सबभन्दा पहिला चाहिँ म लिडरसिप लिन जान्नुहुने साथीभाइहरूलाई पहिलो कि समयको पाबन्दी, समयको बारेमा जान्न म अनुरोध गर्न चाहन्छु। तपाईँले बोलाउनु भएका आउनुभएका मानिसहरू सबैजना एक से एक यो समाजका उत्कृष्ट, आफ्नो क्षेत्रमा विज्ञ, आफ्नो क्षेत्रको एउटा उत्कृष्ट प्रतिनिधित्व गर्न सक्ने क्षमता भएका मानिसहरू भएको हुनाले उहाँहरू सबैको समयलाई व्यवस्था नगरिदिनु हुन, के हो र यिनीहरू बसिहाल्ला नमन ठानिदिनु हुन र सबैलाई समयमा कार्यक्रम सञ्चालन गर्न प्रेरणा दिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। यदि तपाईँको कार्यकालमा त्यति मात्र तपाईँले गर्न सक्नुभएछ भने पनि म तपाईँको कार्यकाललाई सफल कार्यकाल सम्झेर ताली बजाउन सक्षम हुनेछु। त्यो चाहिँ पहिलो काम म यहाँलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के पनि भन्न चाहन्छु भने यहाँ डाक्टर केशवको बारेमा धेरै थाहा पाउन पाएको थिइनँ, तर पक्कै पनि थाहा पाउनेछु। यदि धेरै समाजका उत्कृष्ट विशिष्ट मान्छेहरूले उहाँ एउटा असल मानिस हो भनिसकेपछि शङ्का उपशङ्का गरिरहनु पर्ने जरुरत छैन। मैले मानेको मान्छेले मानिसकेपछि उसलाई मान्नुपर्छ भन्ने सिद्धान्तमा जाउँ न, त्यो जाँदा पनि केशव साँच्चै नै एउटा लायक मान्छे हुनुहुन्छ जस्तो मलाई लाग्दछ। उहाँका घोषणापत्रहरू अझ राम्रोसँग अझ प्रचार प्रसारमा आइसकेपछि अझ त्यसबारेमा हामी अझ स्पष्ट हुन पाउँदछौँ। जति सकिन्छ त्यति बोल्ने, जति बोलिन्छ त्यति गर्ने सिद्धान्त लिएर कमभन्दा कम कुराहरू बोल्नुभयो र त्यसलाई पुरा गरिदिनु भयो भने पनि सबै नेपालीको प्रतिनिधित्व गर्न तपाईँहरू सफल हुनुहुनेछ भन्ने विश्वास लिएका छौँ। मलाई विदेशमा नेपाली संस्थाको जरुरत संस्कृति र समृद्धिको लागि मात्र हुनुपर्छ भन्ने लाग्दछ। म त्यसको पक्षधर हुँ। एउटा हामी संस्कृतिको लागि हामीलाई संस्कृतिको माया छ, हाम्रो परिचय हो संस्कृति। संस्कृतिका लागि हामीले लड्नुपर्छ, विदेशमा बसेर नेपाली संस्कृतिको जगेर्ना गर्नको लागि गर्नुपर्छ भन्ने पक्षमा रहन मन पराउँछु म। र अर्को समृद्धिका लागि हामीले आफ्नो भूमि, आफ्नो माटो, रहर बाध्यता जे जस्तै कारणले छोड्दा पनि हामी समृद्धिका लागि यहाँ छौँ। हामी समृद्ध भइसकेपछि हामीले हाम्रो मुलुकलाई, हाम्रो क्षेत्रलाई, हाम्रो कम्युनिटीलाई केही गर्न सक्छौँ। त्यस कारणले यदि संस्कृति र समृद्धिको नारालाई तपाईँहरूले अगाडि लिएर जानुभयो भने पक्कै पनि नेपालीको संस्था बन्न सक्नेछ। संस्थाको चुनावमा मेम्बरहरू खोज्दै दौड्ने जुन एउटा बाध्यतात्मक परिस्थिति छ, त्योभन्दा पनि हरेक नेपालीले यो संस्था मेरो हो, मलाई कुनै दिन यो संस्था काम लाग्छ, त्यसमा लाग्ने मान्छेहरू होइन, त्यसमा लाग्ने साथीभाइहरू भएर होइन, रविनाजी भएर मैले बाल्टिमोरको मान्छे भएर सहयोग गर्ने होइन कि एनआरएनसँग त्यो एउटा जादु हुन सक्नु पर्यो। एनआरएनलाई तपाईँले आफ्नो कार्यकालमा त्यस्तो एउटा महत्त्वपूर्ण संस्थाको रूपमा स्थापित गर्न सक्नु पर्यो जहाँ हरेक नेपालीले आफू ओत लाग्ने ठाउँ देख्न सकोस्। यदि त्यस्तो वातावरण बन्न सक्छ भने कुनै पनि सङ्घ संस्था हुनु, खोल्नु, त्यसमा काम गर्नु, त्यसमा सहभागी हुनु, त्यसमा समर्थन जनाउनु, त्यसमा सहभागी हुनु, त्यसको पक्षमा बोल्नु, त्यसको वकालत गर्नु हाम्रो सबैको लागि राम्रो हुनेछ। मलाई विश्वास छ तपाईँहरू जस्ता साथीभाइहरू केवल लहरमा लाग्नु भएको छैन, आफू व्यस्त समयलाई पनि एउटा व्यावसायिक व्यस्तताको बावजुद पनि र नेतृत्वमा सफलता देखाइसक्नु भएको रविनाजी जस्तो मान्छे संलग्न भएपछि मलाई विश्वास छ म जस्तो मान्छेको मन, मैले जस्तो जसरी संस्था हुनुपर्छ भन्ने सोच राखेको छु, यहाँ बस्नुभएका उहाँले प्रतिनिधित्व गर्दा पक्कै पनि त्यो कुरालाई विचार गर्नुहुनेछ र उहाँको सफलताले हामीले सोचेको जस्तो संस्थाहरूको निर्माण हुनेछ भन्ने कुरामा म आशावादी हुन चाहन्छु। र रविनाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रविनाजी एउटा यस्तो मेहनती महिला हुनुहुन्छ, उहाँ यति मेहनत गर्नुहुन्छ र उहाँलाई पानामा काम गर्दाखेरिदेखि नै प्रत्यक्ष रूपमा देखिरहेको भएको हुनाले पनि उहाँको कार्यशैली अघि यसभन्दा अगाडिको साथीले भन्नुभयो जस्तो मेहनत गर्न सक्ने, उहाँ यति मेहनती र यति डेडिकेटेड हुनुहुन्छ, त्यो मेहनतले पक्कै पनि केही न केही सफलता हासिल गर्न सक्छ र त्यो अनुभवले पनि उहाँलाई साँच्चै नै एउटा सफल व्यक्तिको रूपमा उदाहरणीय काम गर्न सफल गराउनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। म रविनाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र सहयोगका लागि पनि म अपिल गर्न चाहन्छु। अन्य साथीहरूको नाम पनि यहाँ आएको छ, मोहन थापाज्यू र केमिका भण्डारीज्यूको। उहाँहरूको लागि यो फोरम नभएको हुनाले उहाँहरूको बारेमा त्यति नबोलौँ होला, तर उहाँहरू पनि एउटा यो समाजमा योगदान दिनुभएका असल व्यक्तित्वहरू हुनुभएको हुनाले उहाँहरूप्रतिको सद्भाव, उहाँहरूप्रतिको माया, स्नेह, विश्वास हामीले आफ्नो ठाउँमा नै राखि नै रहेका छौँ। तर आज पनि हामी रविनाजी र केशवजीको बारेमा कुराकानी गर्न गइरहेका छौँ, उहाँहरूको सफलताको शुभकामना दिन गइरहेका छौँ। हुन त धेरैभन्दा धेरै कुरा उहाँहरूबाट नै आउनुपर्छ, उहाँहरूले के चाहनुभएको उहाँहरूको सुन्ने दिन हो आज। तर पनि हाम्रो समाज यस्तो छ कि एकअर्कासँग डराई डराई हामीले कार्यक्रमहरू गर्नुपर्छ। फलानालाई आसन ग्रहण गराएन भने रिसाउला भन्ने पिरले पनि खोजी खोजी बाथरुम गएको मान्छे कतै गयो कि भनेर खोजी खोजी बोलाउनु पर्ने बाध्यतामा बाँचेका हामी डरछेरुवाहरू छौँ।
हामी यति डरसेरुवा छौँ कि कोही मान्छेको संस्थाको प्रतिनिधित्व भइदिएन भने आफ्नो कार्यक्रममा असफल होला कि भन्ने पिरले बढी सताउने समाजमा बसिरहेका छौँ। अझै पनि कुनै दिन गएर त्यो पिर, त्यो डरबाट हामी बाहिर निस्किनेछौँ। सम्बोधन गर्दा कसैको नाम छुट्ला भन्ने पिरले मैले सबैजनालाई लेडिज एन्ड जेन्टलमेन अथवा महिला तथा सज्जनवृन्द मात्र भनिदिने है, समयको नष्ट नगरिदिनु भन्ने प्रस्ताव राख्दै आएको छु कार्यक्रममा र मलाई विश्वास छ यो प्रस्तावलाई पनि तपाईँहरूले मन पराइदिनु हुनेछ। र साथै हामी सबैले समृद्धि र संस्कृतिका लागि लागि परेर हाम्रो समाजलाई साँच्चै नै एउटा उदाहरणीय समाज बनाउनमा लागि पर्नेछौँ। हाम्रो सानोभन्दा सानो योगदानले जुन भूमिका निर्वाह गर्नेछ त्यसले नै हामीलाई सफलतातर्फ उन्मुख गर्नेछ भन्ने विश्वास पनि मैले लिएको छु। बोल्ने साथीहरू धेरै छन्, धेरै मान्छेलाई आफूले बोली सुनाऊ, आफ्नै कुरा सुनाऊ, आफ्नै कुरा गर्दा मलाई पो थाहा छ, त्यसलाई के थाहा छ र भने जस्तो लाग्छ होला। म पनि त्यसमध्येको एउटा भएँ। आफूले जाने नजानेको अलिअलि कुरा यहाँहरूलाई सुनाएँ। म यहाँहरूलाई सफलताको लागि शुभकामना दिन चाहन्छु र फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, अर्को पटक यसपालि तपाईँले जित्नुभयो भने अर्को पटक तपाईँको कार्यकालमा, तपाईँको समयमा यो कुरालाई तपाईँले ध्यानमा राख्नुहोला। संस्था खोज्दै नेपालीहरू आइपुग्छन्, चुनावमा सदस्य खोज्दै तपाईँहरू घर घरमा नपुग्नुहोला। र अर्को कुरा, मिडियाको प्रयोग गर्नुहोला, सोसियल मिडियाको प्रयोग गर्नुहोला। सोसियल मिडियामा आफ्नो भनाइहरू राख्नुहोला, युट्युबमा आफ्नो भिडियोहरू बनाउनुहोला। तपाईँ कस्तो मान्छे हो, तपाईँ के चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, तपाईँ जित्नुभयो भने के गर्नुहुन्छ र तपाईँलाई नै किन भोट दिने भन्ने कुरा तपाईँ आफैले आजको मोडर्न टेक्नोलोजीमा आफैले प्रस्तुत भएर युट्युबमा भिडियोजहरू बनाएर दिनुभयो भने त्यो हेरेको आधारमा तपाईँलाई विश्वास गर्ने आधार धेरै रहन्छ। म चाहिँ यो अडियो भिजुअलमा काम गरेको मान्छे भएको हुनाले आफै प्रस्तुत भएर आफैले मुखले बोलिसकेको कुरा पुरा गर्न मान्छे बढी जिम्मेवार हुन्छ। त्यसरी आइदिएर आफ्नो चुनावी प्रचार गरिदिनु भयो भने तपाईँलाई सहयोग मिल्नेछ भन्ने एउटा सुझाव म दिन चाहन्छु। विशेष गरेर आज चाहिँ म रविनाजीको सफलताको धेरै कामना गर्न चाहन्छु। रविनाजी यो समाजमा लागि परेर खट्नुभएको र आफ्नो योगदान देखाइसक्नु मान्छे भएको हुनाले उहाँले गर्नुभएको यसभन्दा अगाडिको कामलाई एप्रिसिएट गर्ने मौका पनि यही नै हो। सधैँ सधैँ सबै ठाउँमा सधैँ एप्रिसिएट गर्न पाइन्छ, पाइँदैन, भ्याइन्छ, भ्याइँदैन। तर आज भने यो बाल्टिमोरका विभिन्न मानिसहरूको उपस्थिति, विभिन्न ठाउँका मानिसहरूको उपस्थिति र चुनावमा नेपाली समुदायलाई अग्रसरता लिन चाहेको र नेपाली समुदायलाई लिड गर्न चाहनुहुने तपाईँ रविनाजी, तपाईँले गर्नुभएको यो साहसको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र तपाईँको सफलताको लागि चाहिने वातावरणका लागि सहयोग गर्नको लागि सधैँ तत्पर भएर हिजो थिएँ, आज छु र भोलि पनि रहिरहनेछु। म यहाँलाई धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु र हाम्रो ठाउँमा आउनुभएका डाक्टर साहबलाई पनि म सफलताको कामना दिँदै तपाईँको लागि पनि चाहिने आवश्यक सहयोगको लागि हामी तत्पर भएको जानकारी दिँदै बनाउन चाहेको छोटो तर हुन गएको लामो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सर्वप्रथम त म आयोजकज्यूहरूलाई धन्यवाद दिन्छु। ठिक छ, धन्यवाद दिन चाहन्छु। र जहाँसम्म लाग्छ कर्मथलोको चिन्ता गर्दा गर्दै आफ्नो जन्मथलोप्रति पनि चिन्तित हुनुभएका महानुभावहरू मेरो अगाडि हुनुहुन्छ। त्यसको लागि म काठमाडौँबाट हिजो मात्रै आएको हुँ र म लायन्स क्लबसँग आबद्ध छु र मानव अधिकार सङ्गठनको म जोइन्ट सेक्रेटरी हो भनेदेखि बागमती सफाई अभियान मलाई लाग्छ अहिले इन्फर्मेसन टेक्नोलोजी अनुसार पनि तपाईँहरूले धेरै कुरा थाहा पाउनुभएको होला। त्यसमा पनि एउटा म त्यो कमिटीमा बसेर सोसियल वर्कै गरिरहेको छु र यी सबै कुराहरू हुँदाहुँदै पनि एनआरएनको जुन प्रोग्राममा आएर मैले बोल्ने मौका पाएँ। वास्तवमा भन्ने हो भने यो फेलिसिटेसन दिनुपर्छ जस्तो मलाई लागिरहेछ र म अवश्य नै डाक्टर केशव पौडेलज्यूलाई पनि मेरो तर्फबाट र नेपालको एउटा सोसियल वर्क गर्ने एकदमै ठुलो अर्गनाइजेसनको तर्फबाट धेरै धेरै शुभकामना दिन्छु। र त्यसमाथि पनि रविनाजी महिला हुनुहुन्छ, अवश्य नै मलाई धेरै खुसी लागेको छ। रविनाजीले पनि भाइस प्रेसिडेन्टमा जुन आफ्नो मनोनित गर्नु, आफ्नो एउटा इच्छा जाहेर गर्नुभएको छ र उहाँको फ्युचरको लागि पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु। र नेपाल र नेपालीको बारेमा भन्दाखेरि यो एनआरएनको प्रोग्राम मैले यो थर्ड टाइम पार्टिसिपेट गर्ने मौका पाएको हुँ भनेदेखि युएसएको एनआरएनमा चाहिँ यो पहिलो नै हो। मैले अस्ट्रेलियामा गएर पनि एनआरएनको प्रोग्रामहरू र ओरिएन्टेसन प्रोग्रामहरू, पब्लिक स्पिकिङहरू धेरै कुराहरू उहाँहरूसँग जोइन रूपमा गरेको थिएँ र यहाँ आएर मेरो साथी चित्रा केसीज्यूको अनुग्रह भन्छु म, उहाँले मलाई यो प्रोग्राममा ल्याउनु भयो र अवश्य नै एनआरएनले एक दुई तिनवटा यस्तो एजेन्डाहरू उठाइरहेका छन् जुन नागरिकताको कुरालाई लिएर, जुन ठुला ठुला इन्भेस्टमेन्टका कुरालाई लिएर राष्ट्रलाई समृद्धि र कसरी सफल बनाउने भन्ने कुरामा तपाईँहरू एउटा आफ्नो फ्युचरलाई मात्रै नहेरिकन राष्ट्रको पनि चिन्तित गर्ने एउटा थलो हो र त्यो चिन्ता मैले अघि नै धेरै व्यक्तिको मुखबाट सुनिसकेँ। धेरै खुसी लाग्छ। हामी जहाँ गए पनि जे भए पनि यो मन त नेपाली नै हो र हामी नेपाली नै हौँ। हामी चिन्तन गर्छौँ, मनन गर्छौँ, नेपाली भएर नै गर्छौँ। त्यसैले म तपाईँहरूलाई मेरो तर्फबाट, नेपाल आमाको तर्फबाट, जन्मभूमिको तर्फबाट धेरै धेरै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
कस्तुरी कुण्डली मृग बसे मृग ढुँडे बन माही, ऐसे खटखट राम है दुनिया देखत नाही। सभाका सभापति महोदय, यस कार्यक्रमका आकर्षक केशव पौडेलज्यू, एनआरएन एनसीसीएन का घोषणा गर्न लाग्नुभएका उपाध्यक्षज्यू, उपाध्यक्षका उम्मेदवार मोहन थापाज्यू, केमिका भण्डारीज्यू लगायत पत्रकार बन्धुहरू, उपस्थित महिला तथा सज्जनवृन्द, आज मेरो सामु मैले देखेको छु सब वरिष्ठ व्यक्तिहरू मेरा सामु हुनुहुन्छ र मलाई थाहा छ यहाँहरूको सहयोग सद्भावले एनआरएन एनसीसीएन युएसए रफ्तार अगाडि बढेको छ र यहाँहरूको सहयोगले अब बाल्टिमोर चौथो सदस्य लिने स्टेटमा पर्दछ भन्ने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र मैले यहाँभन्दा पहिले एउटा कार्यक्रममा भनेको थिएँ कि हामी दुई तिनजना उपाध्यक्षका उम्मेदवार हाम्रो सामु हुनुहुन्छ र हामी सबैलाई विजय गराउन पर्छ भन्ने मैले नबुझेर भनेको रहेछु। अहिले चाहिँ नि प्रत्येक क्षेत्रबाट चारजना उम्मेदवार, चारजना उपाध्यक्ष हुने प्रावधान रहेछ। त्यस कारणले म यहाँ आग्रह गर्न चाहन्छु, तपाईँहरू तिनजना मध्ये एकजना चाहिँ नि उठेर मिल्नुपर्छ, सहमति गरेर अगाडि बढ्नुपर्छ बाल्टिमोरबाट भन्ने म आग्रह गर्न चाहन्छु।
सबभन्दा पहिले त म पनि चाहिँ समयको पाबन्दी र महत्ताको विषयमा हाम्रो रविजीले जुन कुरा चाहिँ विगतमा पनि यो कुरा चाहिँ बारम्बार चाहिँ गरिएको थियो, समयको महत्ताको चाहिँ होस् र चाहिँ आसन ग्रहण गराउने क्रम चाहिँ अलिकति कन्ट्रोल गरियोस् भन्ने, त्यसको पनि म पनि चाहिँ यसको पक्षमा भएको हुनाले सबभन्दा पहिले म त्यो कुरालाई फेरि एकचोटि घचघचाउने प्रयास गर्नुभएकोमा रविजीको चाहिँ उहाँप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। सभाका सभापति महोदय र आजका प्रमुख अतिथिहरू, अब फेरि अर्को कुरो चाहिँ के भने हाम्रो पूर्व वक्ताहरूले चाहिँ छोट्याउने कोसिस गर्दा गर्दै पनि लम्बिन गएको चाहिँ मन्तव्यलाई त्यो क्रममा म चाहिँ अब नफसौँ भन्ने हिसाबले चाहिँ यो अहिलेको प्रयास चाहिँ के हो त भनेदेखि उम्मेदवारहरूलाई चाहिँ शुभकामना व्यक्त गर्ने चाहिँ मात्रै भएको हुनाले म त्यसैपट्टि मात्रै लाग्छु। र अब सबभन्दा पहिले त आजको उम्मेदवार डाक्टर केशव पौडेल, रविना थापा र पोस्टरमा नाम नभए तापनि मोहन थापा र चाहिँ केमिका भण्डारी थियो, उहाँहरूको यस निर्वाचनमा सफलताको कामना गर्दछु र सफलतापछि उहाँहरूले चाहिँ यो एनआरएनको एक्चुअल जुन उद्देश्य अनुरूप प्रवासी नेपालीहरूको हक र हितलाई अगाडि बढाउने क्रममा चाहिँ कार्यमा सफलता होस् भन्ने चाहिँ मेरो शुभकामना।
त्यसै गरी केशवजीको बारेमा मलाई त्यति धेरै थाहा छैन, but I heard from people, first hand information मैले उहाँबाट कुरा गर्न नपाए पनि मलाई लाग्छ हामीले एनआरएनको कन्भेन्सन हुँदै गर्दाखेरि मैले सबै अध्यक्षहरूलाई एकै ठाउँमा बसालेर एउटा टेलिभिजन डिबेट गर्ने एउटा प्लान बनाइरहेको छु। र आज मैले यहाँ तपाईँ समक्ष भने, I don't know whether will be successful or not, तर त्यति बेला उहाँहरूको कमिटमेन्ट्सहरू के के हुन्छ भनेर देखिएला। तर as far as I can tell उहाँले काम गरिसक्नु भएको छ आफ्नो क्षेत्रमा र उहाँलाई समय पर्याप्त छ समाज सेवाको लागि म आउँछु भनेर, र उहाँको राजनीतिमा पहिल्यैदेखिको एक्सपिरियन्सले गर्दाखेरि maybe he will connect the dots. कार्यक्रममा भन्छु केशवजी तपाईँले काम गर्नु भएन भनेर, you to be ready to listen to that. रविनाजी तपाईँलाई पनि म त्यही भन्छु कि you couldn't do it, next time you don't deserve भनेर। So this is how in democracy, this is how things work, मैले बुझेअनुसार। र यति भन्दै मेरो तितो कुरा लाग्यो भने पनि तितै सही। Thank you.
2015मा उठ्नुभएका अध्यक्ष डाक्टर केशव राजज्यू, र उपाध्यक्षमा उठ्नुभएका नवीनाज्यूलाई मेरो हार्दिक अग्रिम बधाई छ।
एनआरएनका अध्यक्ष पदमा उठ्नुभएका डाक्टर केशव पौडेलज्यू, तपाईँलाई अग्रिम बधाई छ। तपाईँले चुनाव जित्नुहुनेछ र तपाईँले राम्रो काम गर्नुहुनेछ र तपाईँको पछाडि भएका सम्पूर्ण उम्मेदवारहरूलाई पनि तपाईँले समेटेर लानुहुनेछ। मेरो पूजनीय फुपू रबिना थापालाई म मेरो आफ्नो तर्फबाट दुईवटा हात जोडी तपाईँहरूको अगाडि भोट माग्न चाहन्छु। मेरो फुपूलाई जिताउनुहोस्। उहाँले गर्नुभएको काम, उहाँले गरेको प्रगति, समाजको लागि सहयोग तपाईँहरूलाई मैले भन्नु पर्दैन। भाषण गर्ने भनेर म आएको होइन। मलाई भाषण र यो रविजीले भनिसक्नु भएको छ, भाषण मलाई मन पर्दैन। म 3-4वटा कुरा म भन्दिनँ, म 25-30वटा शब्द बोल्छु सर्टकटमा, किनभने मेरो भाषण प्रत्येक वर्ष गरेर 25 वर्षदेखि तपाईँहरूले सुन्दै आइराख्नु भएको छ। जोडजाड गर्ने हो भने 25 लाख शब्द भइसक्यो होला। मैले भाषण गर्न जान्दिनँ, किनभने मैले बोल्ने भनेको शब्द पहिलेको वक्ताले बोलिदिइसक्छ, अनि त्यसपछि मैले के बोल्ने मैले पत्तै पाउँदैन। किनभने रविजीलाई भन्दा अथवा हाम्रो रिमाल दाईलाई भन्दा पहिले बोलाउनु भयो भए म के बोल्थेँ होला। मलाई सर्टकटमा एउटा कुरा के भन्नु छ भने एनआरएनको म तपाईँहरूलाई आफ्नो तर्फबाट के भन्न चाहन्छु भने म पनि उम्मेदवार भएको कारणले गर्दा म यदि उम्मेदवार भएर चुनावमा तपाईँहरूले जिताउनु भयो भने कुनै पनि दिनमा खाता लगाउने र भाषण गर्ने सम्मेलनमा म समावेशै हुँदैन। म पछाडि अडियन्स भएर बस्नेछु। यो मेरो बाचा कबुल हो। किनभने तपाईँले केशव सर, हजुरले यदि चुनाव जित्नुभयो भने सबभन्दा पहिला गर्नुपर्ने काम के होला भने वेबसाइट तपाईँले खोलेर हेर्नुहोस्। अहिले पहिलो कुरो वेबसाइट भेट्दै भेट्दै एनआरएन गुगलमा जानुहोस् अनि कहाँ कहाँबाट बल्ल बल्ल वेबसाइट पत्ता लगाउनु भयो भने सबभन्दा पहिला खाता लगाएको फोटोहरू सर आउँछ। त्यसलाई चेन्ज गर्नुपर्छ। यदि तपाईँहरूले एनआरएनका अमेरिकामा रहने 3 लाख 4 लाख मेम्बरहरूलाई तपाईँहरूले यदि मेम्बर बनोस् भन्ने चाहनुहुन्छ भने अथवा हामी चाहन्छौँ भने त्यो वेबसाइटलाई चेन्ज गर्नुपर्छ। वेबसाइट सेल्फ ड्रिभन हुनुपर्छ र कुनै पनि नेपाली अमेरिकामा रहेका नेपालीलाई अधिकारको कुरा गर्नुहुन्छ भने मेम्बर नबने पनि अधिकार उहाँहरूको छ। जुन डुअल सिटिजनसिपको कुरा छ, उहाँहरू मेम्बर नबने पनि पाउनुहुन्छ। एनआरएनको मेम्बर भएन भने उहाँले डुअल सिटिजन नपाउने होइन, त्यो कुरा हामी सबैलाई थाहा भएको कुरा हो। तर उहाँलाई यस्तो गर्नुहोस्, रविजीले अघि भन्नुभएको थियो कि मेम्बर बनेपछि के कारणले मेम्बर बन्ने त एनआरएनको भोट हाल्नको लागि मेम्बर बन्ने कि अथवा मेम्बर बनेपछि पाउने बेनिफिटहरू के हुन्? ती बेनिफिटको लागि तपाईँ जस्तो डक्टर जस्तो मान्छे हुनुहुन्छ, हामीसँग प्रशस्तै बुद्धिजीवीहरू हुनुहुन्छ। हामी उम्मेदवार भए पनि हामीभन्दा बढ्ता बुद्धिजीवी मान्छेहरू फ्लोरमा हुनुहुन्छ, उहाँहरूको आइडिया लिनुहोस्। प्रशस्त ठाउँहरूमा तपाईँको चाहिने नेपालीहरू छन्, उनीहरूले के डिस्काउन्ट पाउँछन् त एनआरएनको कार्ड लिएर आएपछि के कार्ड पाउँछन्? हामीलाई इन्सुरेन्सको खाँचो छ, हामीलाई डेली गाडीको इन्सुरेन्स चाहिन्छ, लाइफ इन्सुरेन्स चाहिन्छ, हामीले काम गर्न जानुपर्छ, जिममा जानुपर्छ। त्यति बेला 10% 15% डिस्काउन्ट दिने एनआरएनले व्यवस्था गर्यो भने हरेक नेपाली अटोमेटिकली मेम्बर बन्छ। त्यो भयो भने संस्था चलाउनलाई मेम्बरसिपहरू चाहिन्छ र पैसा पनि चाहिन्छ, त्यसरी राम्रो होला। अर्को कुरा, म कस्तो मान्छे परेँ भने म चाहिँ बुद्धिमान बाँदर हो। म एउटा रेगुलर बाँदर हुन्छ, बाँदरले आफ्नो पनि घर बनाउन्न, अर्काको पनि घर बनाउँदैन। म चाहिँ बुद्धिमान बाँदर कसरी बने भने म अर्काको चाहिँ घर बनाउँछु तर मेरो घर बनाइसकेको छैन। यदि मलाई तपाईँहरूले, मैले हरेक मान्छेलाई हरेक सेक्टरबाट सहयोग गरेको छु, म यो भन्न चाहने थिइनँ, तर यो बाँदरको कारणले गर्दाखेरि, उदाहरणले गर्दा मैले भन्नु पर्यो। र तपाईँहरूलाई मैले सहयोग गर्ने ठाउँमा सायद कुनै न कुनै कुनाबाट गरेको छु होला, र मैले आफ्नो लागि सहयोग गर्नको लागि तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ। यदि मलाई इलेक्टेड गराउनु भयो भने, यदि मैले यो चुनावमा इलेक्टेड भएँ भने, भएन भने पनि यो मेरो बाचा कबुल हो, डाक्टर केशव पौडेलजीले जित्नु भएछ भने नि तपाईँ मलाई 24 3 AM phone गर्नुहोस्, म तपाईँको लागि जुन ठाउँमा भन्नु, न्यू मेक्सिको भन्नुहुन्छ भने म न्यू मेक्सिकोमा आउँछु एनआरएनको लागि अथवा नेपालीहरूको लागि के गर्नुपर्छ भने म एनी टाइम तयार छु। तर मैले जितेँ भने मैले उहाँहरूको आफ्नो उद्देश्यलाई लिएर अथवा उहाँहरूले जित्नुभएको जुन उहाँहरूको प्लान छ, उद्देश्य छ, त्यसलाई लिएर म अगाडि बढ्छु। रविजीले अघि नै भन्नुभयो तपाईँको के एजेन्डा छ भन्नुभयो, मसँग केही पनि एजेन्डा छैन। मैले जे जे बोल्छु त्यही काम गर्छु, काम गर्ने नै मैले जे अगाडि जसलाई जे समस्या परेको छ म त्यसको काम सल्टाएर छोड्छु नेपालीको लागि, म अगाडि जहाँ छाती थाप्नुपर्छ थाप्छु, त्यही नै मेरो एजेन्डा हो, त्यही नै मेरो एजेन्डा हो। यति भन्दै मेरो 20वटा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।